शैलीलाई लिएर कंग्रेस केन्द्रीय समिति विभाजित, महाभियोग प्रस्ताव नेतृत्वले उचित समयमा ल्याएको देउवा पक्षको जिकिर। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको माग उठाउने माओवादी केन्द्रको निर्णय, पार्टी एकीकरणको प्रस्तावलाई अघि बढाइने। भरतपुर महानगरपालिकामा च्यातिएको मतपत्र बारेको मुद्दा भोलिका लागि हेर्दा हेर्दैमा चूडामणि शर्माको मुद्दामा मिसिल झिकाउन सर्वोच्चको आदेश। राष्ट्रपतीय निर्वाचनमा भएको संलग्नतालाई लिएर रुसमाथि थप नाकाबन्दी लगाउने विधेयकमा अमेरिकी कंग्रेसमा सहमति, राष्ट्रपति ट्रम्पको अधिकार समेत खुम्च्याइयो। र एसियाली खुला तथा जुनियर भारोत्तोलन काठमाडौँमा सुरु, नेपालका 13 खेलाडी सहभागी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी कमला र महिम विक्रम। समाचार अब विस्तारमा।
नेतृत्वको कार्यशैलीलाई लिएर कंग्रेस केन्द्रीय समिति विभाजित भएको छ। पार्टी कार्यालय सानेपामा जारी बैठकमा सभापति शेरबहादुर देउबा पक्षधर नेताहरूले तत्कालीन प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव र प्रहरी महानिरीक्षक नियुक्ति प्रकरणमा नेतृत्वले सुझबुझपूर्ण निर्णय लिएको भन्दै बचाउ गरेका छन्। यसअघि हिजो बोल्ने केन्द्रीय सदस्यहरूले नेतृत्वको असक्षमताका कारण स्थानीय तहको निर्वाचनमा पार्टी दोस्रोमा खुम्चिन पुगेको, चुनाव अघि महाभियोग र महानिरीक्षक प्रकरण गराएको भन्दै देउबाको आलोचना गरेका थिए। आजको बैठकमा नेता रमेश लेखकले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार नै महाभियोग दर्ता भएको र त्यसले मुलुकलाई गम्भीर राजनीतिक दुर्घटनामा पर्नबाट जोगाएको जिकिर गर्नुभयो। तर अन्यले भने नेतृत्वकै कारण पार्टी चुनावमा दोस्रोमा खुम्चिएको आरोप लगाएका छन्। आजै बैठक सम्पन्न गर्ने गरी छलफल चलाइएको नेता रामकृष्ण यादवले जानकारी दिनुभयो। बैठकमा रमेश लेखक, दिलेन्द्र बडु, पुष्पा भूषाल, ईश्वरी नेउपाने, केशव कुमार बुढाथोकी, वीरबहादुर बलायर, मोहन बस्नेत, एनपी सावद, जीवन परियार, गगन थापा, अर्जुन प्रसाद जोशी लगायतले धारणा राखिसक्नु भएको छ। स्थानीय तह कार्यान्वयन भइसकेकाले पार्टीको संगठनलाई पनि सोही अनुरूप बनाउनका लागि विधान संशोधनको प्रस्ताव पनि नेताहरूले बैठकमा राखेका छन्। केन्द्रीय सदस्य रामकृष्ण यादवका अनुसार अधिकांश नेताहरूले पार्टीलाई चलायमान बनाउन विभागहरूको पूर्णता, मन्त्रीमण्डलमा सहभागिताका लागि पार्टीभित्र छलफल, चुनावमा अन्तर्घात गर्नेलाई कारबाही र सक्षम नेतृत्वको खाँचो औलाएका छन्।
माओवादी केन्द्रले प्रत्यक्ष निर्वाचित कार्यकारी अधिकार सहितको राष्ट्रपति प्रणालीमा जोड दिने निर्णय गरेको छ। कोटेश्वरस्थित पार्टी केन्द्रीय कार्यालयमा करिब एक साता चलेको सचिवालय सहितको विस्तारित बैठकको निर्णयहरू सार्वजनिक गर्दै पार्टी अध्यक्ष पुष्पकमल दाहालले आफूहरू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा उभिएको बताउनुभयो। अहिलेको अस्थिर राजनीतिक व्यवस्थाले आर्थिक समृद्धिको यात्रा पूरा नहुने बताउँदै अध्यक्ष दाहालले त्यसका लागि प्रत्यक्ष निर्वाचित कार्यकारीको माग उठाउने निर्णय भएको जानकारी दिनुभयो।
देशका सबै राजनीतिक दल र जनसमुदायसँग राजनीतिक स्थिरता, आर्थिक समृद्धि र राष्ट्रिय एकताका लागि सम्पूर्ण नेपाली जनताको प्रत्यक्ष मतदानद्वारा 5 वर्षका लागि कार्यकारी प्रमुख चुन्ने व्यवस्थाका लागि हार्दिक अपील गर्दछ। पहिलो संविधान सभाको सर्वसम्मतिले सहमति भइसकेको यो व्यवस्थालाई परिमार्जन सहित संविधान संशोधन गरेर स्थापित गर्नु देश र जनताको दीर्घकालीन हितमा हुने तथा नेपालको राष्ट्रिय स्वाधीनता र संघीय लोकतान्त्रिक गणतन्त्र समेत गुणात्मक रूपले सुदृढ हुने निश्चित छ। अत यो ऐतिहासिक कार्यको पक्षमा व्यापक जनमत निर्माण गर्न विशेष अभियान सञ्चालन गर्नका लागि पनि सेक्रेटारिएटको यो बैठक सिंगो पार्टी पंक्ति, आम जनसमुदाय र पत्रकारहरूसँग पनि हार्दिक अपील गर्दछ।
विस्तारित बैठकले नेताहरू बाबुराम भट्टराई, मोहन वैद्य र नेत्रविक्रम चन्द लगायतका समूहसँग एकीकरणको प्रस्तावलाई अघि बढाउने निर्णय गरेको छ।
परिवर्तनकारी जनसमुदायको आकांक्षालाई सम्मान गर्न अब ढिलो नगरी सम्पूर्ण माओवादी घटक र क्रान्तिकारीहरू, मुख्यतः मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई र नेत्र विक्रम चन्द विप्लव नेतृत्वका दलहरूलाई माओवादी केन्द्रको यो सचिवालय बैठक एकताका निम्ति गम्भीर अपील गर्दछ। सँगै बसेर विगतका अनुभवहरूको खुला मनले समीक्षा गर्न तथा नयाँ अभियानको खाका कोर्न इतिहास र जनताले हामी सबैलाई घचघच्याएको तथ्यलाई आत्मसात गर्दै बिना कुनै पूर्वाग्रह अगाडि बढौं। एकतामा नै जनताको विजय सुनिश्चित छ, हाम्रो विजय सुनिश्चित छ भनेर यो भाषामा अपील गरिएको छ।
फरक प्रसंगमा अध्यक्ष दाहालले माओवादी केन्द्रले सरकारमा सहभागी हुने मन्त्रीहरूको टुङ्गो लगाइसकेको उल्लेख गर्दै कंग्रेसको केन्द्रीय समितिको बैठक सकिएपछि मन्त्री परिषद विस्तार हुने जानकारी दिनुभयो। यस्तै माओवादीले सर्वसाधारण जनताले नै प्रतिस्पर्धा नै गर्न नसक्ने गरी चुनाव खर्चिलो र बोझिलो बनेको निष्कर्षसहित यसलाई सच्याउन सबै राजनैतिक दलसँग छलफल अघि बढाउने निर्णय गरेको छ। सचिवालय बैठकले स्थानीय तहमा निर्वाचित वडा अध्यक्ष, गाउँपालिका, नगरपालिकाका प्रमुख, उपप्रमुखको भेला यही साउन 20, 21 र 22 गते राजधानीमा गर्ने निर्णय गरेको माओवादी केन्द्रले जनाएको छ।
चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमाथिको सुनवाई नसकिएपछि भोलिका लागि हेर्दा हेर्दैमा राखिएको छ। न्यायाधीश स्वयं प्रकाश मिश्र र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासमा आज निवेदकका तर्फबाट बहस गर्ने क्रम नसकिएपछि सुनवाई भोलिसम्मका लागि हेर्दा हेर्दैमा राखिएको हो। भोलि समेत निवेदकै पक्षका तर्फबाट बहस हुने भएको छ। निवेदकका पक्षबाट आज वरिष्ठ अधिवक्ता रवि नारायण खनाल, अधिवक्ताहरू खिमलाल देवकोटा, हरि उप्रेती, बाबुराम दाहाल, हरि फुयाल, चन्द्रकान्त गेवाली, विजयकान्त मैनाली, गोविन्द बन्दी, ईश्वरी प्रसाद भट्टराईले बहस गर्नुभएको थियो। उहाँहरूले निर्वाचन आयोगको प्रतिवेदनमा त्रुटि रहेको, वडा नम्बर 19मा च्यातिएका 90 मतपत्रलाई बदर गरिनुपर्ने र पुनः मतगणना गर्नुपर्ने तर्क राख्नु भएको थियो। महानगरपालिकाको निर्वाचनमा भएको मतगणनाका बारेमा लामो समयसम्म विवादको टुङ्गो नलाग्दा त्यहाँका मतदातामा अन्यलता कायमै छ। निर्वाचन आयोगले आवश्यक अनुसन्धान प्राप्त प्रमाणका आधारमा पुनः मतदान गर्ने निर्णय गरेपछि भरतपुर वडा नम्बर 19 को एमालेका वडा सदस्य उम्मेद्वार गुन्जमान विक र अधिवक्ता तुलसीराम पाण्डेले च्यातिएका मतपत्र बदर गरी बाँकी मतगणना गर्न माग गर्दै सर्वोच्चमा गत जेठ 21 गते रिट दायर गरेका थिए। गत वैशाख 31 गते भएको स्थानीय तह निर्वाचनको मतगणनाका क्रममा माओवादी केन्द्रका प्रतिनिधिले 90 वटा मतपत्र च्यातेपछि भरतपुर महानगरपालिकाको मतगणना स्थगित भएको थियो।
सर्वोच्च अदालतले आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चूडामणि शर्मामाथि विशेष अदालतमा दायर भ्रष्टाचार मुद्दाको मिसिल झिकाउन आदेश दिएको छ। शर्माकी पत्नीले सर्वोच्चमा दायर गरेको बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिटमा सुनवाई गर्दै सर्वोच्चको पूर्ण इजलासले विशेषमा दायर भ्रष्टाचार मुद्दाको मिसिल झिकाउन आदेश दिएको हो। सर्वोच्च अदालतका 5 जना न्यायाधीश दीपक राज जोशी, दीपक कुमार कार्की, केदार प्रसाद चालिसे, शारदा प्रसाद घिमिरे र अनिल कुमार सिन्हाको वृहत इजलासमा आज सुनवाई भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कर फर्चोटका क्रममा ठूलो रकम हिनामिना गरेको दावी गर्दै शर्मा कर फर्चोट आयोगका अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश ढकाल विरुद्ध विशेष अदालतमा 10 अर्ब 2 करोड माग दावीसहित भ्रष्टाचारको मुद्दा दायर गरेको छ। शर्माकी पत्नीले भने कर फर्चोट आयोगले गरेको निर्णयमा प्रश्न उठाउन नपाउने भन्दै बन्दी प्रत्यक्षीकरण रिट हालेपछि त्यसको सुनवाई सर्वोच्चमा जारी छ।
व्यवस्थापिका संसदले प्रतिनिधि सभा सदस्य निर्वाचन विधेयक 2074 र प्रदेश सभा सदस्य निर्वाचन विधेयक 2074 स्वीकृत गरेको छ। आजको बैठकमा सैद्धान्तिक छलफलपछि प्रतिनिधि सभा सदस्य निर्वाचन विधेयक सर्वसम्मत र प्रदेश सभा सदस्य निर्वाचन विधेयक बहुमतले स्वीकृत भएको हो। प्रदेश सभा सदस्य निर्वाचन विधेयक संशोधन गर्नुपर्ने भन्दै नेमकिपाका सांसदले समर्थन नगरेपछि बहुमतले स्वीकृत भएको हो। सैद्धान्तिक छलफलका क्रममा सांसदहरूले दुवै विधेयक परिमार्जन गर्नुपर्ने बताएका थिए। सांसदले उठाएको प्रश्नको जवाफ दिँदै गृहमन्त्री जनार्दन शर्माले तोकिएको समयमा तीनै चरणको निर्वाचन गरेर संविधान कार्यान्वयनमा जानुपर्ने संवैधानिक व्यवस्था भएकाले विधेयकमा भएका कमी कमजोरी दफावार छलफलका क्रममा सच्याउन सकिने बताउनुभयो। यस्तै आजको बैठकमा सामाजिक न्याय तथा मानवाधिकार समितिका सभापति सुशील कुमार श्रेष्ठले राष्ट्रिय दलित आयोग विधेयक, राष्ट्रिय समावेशी आयोग विधेयक, आदिवासी जनजाति आयोग विधेयक, मधेसी आयोग विधेयक, थारू आयोग विधेयक र मुस्लिम आयोग विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्नुभएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका सभापति जेवी टुहुरेले पनि सामाजिक सुरक्षा विधेयक सम्बन्धी प्रतिवेदन समितिको प्रतिवेदन सदनमा पेश गर्नुभएको छ। संसदको अर्को बैठक भोलि दिउँसो 1 बजेका लागि बोलाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। व्यवस्थापिका संसदको आजको बैठकमा विभिन्न राजनैतिक दलका सांसदहरूले समसामयिक विषयमा सदन तथा सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकमा विशेष समयमा बोल्दै सांसदहरूले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको सम्बन्धमा भएको सम्झौता बारेमा सदनलाई जानकारी गराउनु पर्ने, सुदूरपश्चिममा देखिएको छाउपडी प्रथा अन्त्यका लागि विशेष जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने तथा मन्त्री परिषदलाई छिटो पूर्णता दिनुपर्ने लगायतका माग लगायतमा सरकारको ध्यानाकर्षण गराएका हुन्। उनीहरूले वैदेशिक रोजगारीका नाममा नेपाली युवा युवतीको बेचबिखन भइरहेको, भूकम्प पीडित परिवारले अझै राहत नपाएको र सहुलियत ऋण नपाएको तथा प्रत्येक जिल्लामा सवारी चालक अनुमति पत्र लिन सकिने व्यवस्था गर्नुपर्ने सम्बन्धमा सरकार र संसदको ध्यानाकर्षण गराएका थिए। विशेष समयमा बोल्दै नेपाली कंग्रेसका सांसद बलबहादुर केसीले दोस्रो चरणको निर्वाचनको समयमा सोलुखुम्बुको नेचा सल्यानमा उम्मेदवारी दिन जाँदा आफूमाथि दुर्व्यवहार भएको र सो गाउँपालिकाको वडा नम्बर 6 का अध्यक्षको उम्मेद्वारलाई अपहरण गरिएको विषयमा प्रहरी प्रधान कार्यालयमा उजुरी दिँदा समेत दोषीलाई अझै कारबाही नहुनु दुखद भएको भन्दै दोषीलाई कारबाही गर्न सरकार समक्ष माग गर्नुभएको थियो। एमालेका सांसद राजेन्द्र प्रसाद पाण्डेले बुढीगण्डकी जलविद्युत आयोजना निर्माणका लागि सरकारले अहिले सम्झौता गरेको कम्पनी विश्वासिलो नदेखिएको भन्दै सम्झौता गर्नुपर्नेको कारण लगायतका बारेमा सदनलाई जानकारी गराउन माग गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक कुन्ती कुमारी शाहीले नेपालको सुदूरपश्चिम तथा मध्यपश्चिममा विद्यमान छाउपडी प्रथा अन्त्यका लागि सरकारी तथा गैर सरकारी सङ्घ संस्था मार्फत अर्बौं रकम खर्च भइसक्दा पनि समस्या समाधान नभएको भन्दै छाउपडी प्रथा अन्त्यका निम्ति सुदूर र मध्यपश्चिममा महिला बचाउन जनचेतनामूलक कार्यक्रम अगाडि बढाउन सरकारसँग माग गर्नुभयो। यस्तै राष्ट्रिय जनमोर्चाकी सांसद मीना पुनले सरकार गठन भएको लामो समयसम्म पनि पूर्णता पाउन नसकेको भन्दै छिटो मन्त्री परिषदलाई पूर्णता दिन सरकारसँग आग्रह गर्नुभएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय तहको तेस्रो चरणको निर्वाचनका लागि तराईका जिल्लामा भेला गर्ने भएको छ। महोत्तरीको बर्दिवासमा चुनावका लागि पार्टीको सम्पर्क कार्यालय स्थापना गरिने निर्वाचन परिचालन समितिका संयोजक बुद्धिमान तामाङले जानकारी दिनुभयो। साउन 15मा बर्दिवासमा समितिको बैठकसहित कार्यकर्ता भेला आयोजना गरिने र 16 गते सप्तरीको राजविराजमा, 17 गते सिराहामा र 18 गते धनुषाको जनकपुर धाममा शीर्ष नेताको उपस्थितिमा निर्वाचन तयारी भेला गरिने तामाङले बताउनुभयो। त्यस लगतै प्रदेश नम्बर 2 का अन्य जिल्लाहरू सर्लाही, रौतहट, बारा र पर्सा केन्द्रित चुनावी कार्यक्रम तय गरिने उहाँले उल्लेख गर्नुभयो। आगामी असोज 2 गते प्रदेश नम्बर 2 मा हुने निर्वाचनमा पार्टीलाई मजबुत स्थितिमा पुर्याउन भेला गराउन लागि राप्रपाले जनाएको छ। राप्रपाले उपाध्यक्ष तामाङको संयोजकत्वमा उपाध्यक्ष द्वय राजीव पराजुली र रामचन्द्र राय सदस्य रहेको निर्वाचन परिचालन समिति गठन गरेको छ।
निर्वाचन आयोगले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव गोपीनाथ मैनालीलाई 24 घण्टाभित्र सामान फिर्ता गर्न पत्र काटेको छ। आयोगका तर्फबाट उपसचिव महेश राज तिमिल सेनाले लेखेको पत्रमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको नाममा लेखेको पत्रमा ल्यान्ड क्रुजर प्राडो गाडी र आइफोन फिर्ता गर्न भनिएको छ। यसअघि प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव सहितका आयुक्तहरूसँग विवाद भएपछि गत असार 11 गते आयोगबाट मैनालीको सरुवा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको थियो। आयोगद्वारा लेखिएको पत्रमा मैनालीले प्रयोग गरेका दुईवटा गाडीमध्ये बा 10 8809 नम्बरको टेरियस गाडी फिर्ता गरेको तर बा 2 झ 449 नम्बरको ल्यान्ड क्रुजर प्राडो र आइफोन 7 प्लस एक महिनासम्म पनि फिर्ता नगरेको भन्दै गाडी, ल्यापटप र आइफोन फिर्ता गर्न भनिएको छ।
मुस्ताङ हुँदै चीन जोड्ने अन्तर्देशीय बेनी जोमसोम कोरोला सडकको बेनी घासा 41 किलोमिटर खण्ड पहिरोले जीर्ण भएको छ। बेनी लेतेको विभिन्न भागमा पहिरो झरेकोले बेनी जोमसोम सडक खण्डमा यातायात सेवा अवरुद्ध भएको छ। बेनी घासा क्षेत्रमा आधा दर्जन स्थानमा पहिरो झरेको छ। दाना जल थलेको पहिरो निरन्तर झरिरहेको छ। सडक विभागका साइट सुपरभाइजर इन्द्रसिंह शेरचनले पहिरो पन्छाउन 40 किलोमिटरको दूरीमा दुईवटा डोजर तयारी अवस्थामा राखेको बताउनुभयो।
भक्तपुरमा पहिलो पटक हुन लागेको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षा सुरु नहुँदै रोकिएको छ। यातायात विभागले मनोमानी ढंगबाट बिना सम्झौता ट्रायल गराउने मोटरसाइकल र गाडीको कम्पनी परिवर्तन गराएकाले पुरानै कम्पनीबाट ट्रायल परीक्षा सञ्चालन गर्नुपर्ने माग राख्दै व्यवसायीहरूले अवरोध सिर्जना गरेपछि आजबाट सुरु हुने भनिएको परीक्षा स्थगित गरिएको हो। यातायात व्यवस्था कार्यालय भक्तपुरले मध्यपुर थिमी नगरपालिका 9 स्थित इजी वे ट्रायल सेन्टर प्रणालीमा दुई पाङ्ग्रे सवारी साधनको चालक अनुमति पत्र लाइसेन्सको ट्रायल परीक्षा आजदेखि सुरु गर्ने गरी मंगलबार नै सम्झौता गरेको थियो।
एक महिनादेखि दार्जीलिङमा इन्टरनेट सेवामा प्रतिबन्ध लगाएको भारतको पश्चिम बंगाल सरकारले नेपाली टिभी च्यानलको प्रसारण समेत रोकेको छ। सिलिगुडीबाट प्रसारण भइरहेको भारतकै पहिलो नेपाली टिभी च्यानल एबीएनलाई बंगाल सरकारको ठाडो निर्देशनमा बन्द गरिएको हो। प्रहरीले सिलिगुडी स्थित टिभी कार्यालयमा हिजो राति 1 बजे तालाबन्दी गरेको च्यानलका पत्रकार रुवेन गुरुङले जनाए। पूर्व जानकारी बिना प्रहरीले अचानक तालाबन्दी गर्दा हामी आतंकित बनेको गुरुङले बताएका छन्।
कैलालीको टिकापुरमा जमेको पानीमा डुबेर दुईजनाको मृत्यु भएको छ। टिकापुर नगरपालिका 1 का करिब 4 वर्षीय चिरञ्जीवी राउत र जानकी गाउँपालिका 7 की 2 वर्षीय दीपिका चौधरीको आज मृत्यु भएको हो। दुवैजनाको घर नजिकैको कुलोमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै सिराहामा पौडी खेल्ने क्रममा खोलामा डुबेर 2 बालकको मृत्यु भएको छ। लक्ष्मीपुर पतारी गाउँपालिका 6मा पौडी खेल्न गएका 11 वर्षीय दुर्गानन्द यादवको खोलामा डुबेर मृत्यु भएको हो। त्यस्तै नहरा गाउँपालिका 2मा पनि पोखरीमा नुहाउने क्रममा डुबेर 12 वर्षीय दिपेश यादवको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै सिराहामा पौडी खेल्ने क्रममा खोलामा डुबेर 2 बालकको मृत्यु भएको छ। लक्ष्मीपुर पतारी गाउँपालिका 6मा बिहानै पौडी खेल्न गएका 11 वर्षीय दुर्गानन्द यादवको खोलामा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै नहरा गाउँपालिका 2मा पोखरीमा नुहाउने क्रममा डुबेर 12 वर्षीय दिपेश यादवको मृत्यु भएको छ। उता सप्तरीको कोशी नदीले बगाउँदा एकजना बेपत्ता भएका छन्। माछा मार्ने क्रममा नदीले बगाउँदा हनुमानगर कंकालिनीका ललन मण्डल बेपत्ता भएको प्रहरीले जनाएको छ। उनको खोजी भइरहेको छ। यस्तै काभ्रेको 5 खालमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। खेतमा मोटरबाट पानी लगाउने क्रममा अचानक करेन्ट लाग्दा स्थानीय 42 वर्षीय कृष्ण छामीको मृत्यु भएको प्रहरीको भनाइ छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
सङ्खुवासभा डायरीमा दिपेन्द्र शाक्यको नमस्कार। सामाजिक अपराध र गुण्डागर्दी विरुद्ध जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले अपरेसन मनोकामना सुरु गरेको छ। योजनाबद्ध ढंगबाट प्रहरीको प्रभावकारी परिचालन गरी सामाजिक अपराध, वेश्यावृत्ति, अवैध मदिरा र जुवा तास नियन्त्रण, गुण्डागर्दीलाई पूर्ण रूपमा निर्मूलीकरण गर्न अपरेसन मनोकामना सुरु गरिएको डीएसपी सन्तोष खड्काले बताउनुभयो। प्रहरीले जिल्लाको सीमा क्षेत्रमा शान्ति सुरक्षा सुशासन कायम गर्न सफल अनुसन्धान, स्वस्फूर्त रूपमा नागरिकलाई सक्रिय सहभागिता अभिप्रेरित गर्ने उहाँले बताउनुभयो। अपरेसन मनोकामना जिल्लाका 36वटै प्रहरी युनिटबाट सुरु गरेको प्रहरीले जनाएको छ। स्थानीय तह निर्वाचनमा सङ्खुवासभामा उम्मेदवारी दिएका 297 उम्मेद्वारको जमानत जफत भएको छ। उम्मेद्वारले खसेको कुल सदर मत मध्ये 10% मत नल्याएकाले जमानत जफत भएको हो। 10 स्थानीय तहमा 22 जना प्रमुख पदका उम्मेद्वार सहित उपप्रमुख, वडाध्यक्ष र सदस्यहरूको जमानत जफत भएको जिल्ला निर्वाचन अधिकृत दाहालले जानकारी दिनुभयो। खाँदबारी नगरपालिकामा 78, चिचिला गाउँपालिकामा 24, चैनपुर नगरपालिकामा 54, धर्मदेवी नगरपालिकामा 63, पाँचखपन नगरपालिकामा 32 उम्मेद्वारको जमानत जफत भएको छ। सङ्खुवासभाका 10वटा स्थानीय तहमा 70 जना कार्यपालिका सदस्यहरू निर्वाचित भएका छन्। सदस्यहरू निर्वाचित भएसँगै गाउँपालिका र नगरपालिकाका कार्यपालिकाले पूर्णता पाएको जिल्ला निर्वाचन अधिकृत श्री कुमार दाहालले बताउनुभयो। मकालु, भोटखोला, सिलिचुङ, चिचिला र सभापोखरी गाउँपालिकामा 4 महिला सदस्य र 2 दलित वा अल्पसंख्यक गरी 6-6 जना सदस्य निर्वाचित भएका छन्। खाँदबारी नगरपालिका 1 87 वर्षीय योगेश्वरी ढकालले कृष्ण प्रणामी मन्दिरलाई 5,05,000 नगद सहयोग गर्नुभएको छ। ढकालले भवन निर्माण स्थलमा आयोजित कार्यक्रममा उक्त रकम मन्दिर व्यवस्थापन समितिका अध्यक्ष कृष्ण भगत प्रधान र मूल व्यवस्थापन समिति अध्यक्ष हिरादेवी श्रेष्ठलाई हस्तान्तरण गर्नुभयो। हवस् त आजलाई सङ्खुवासभा डायरी यति नै। दिपेन्द्र शाक्य बिदा राख्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल उद्योग वाणिज्य महासंघले मुलुकमा अन्तर्राष्ट्रिय लगानी भित्र्याउनका लागि विभिन्न राष्ट्रसँग समन्वय गर्ने अभियान सुरु गरेको छ। नयाँ नेतृत्व पाएको 100 दिनको अवसरमा काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा महासंघकी अध्यक्ष भवानी राणाले नेपाली राजदूत भएका विश्वका राष्ट्र र नेपालका लागि विदेशी राजदूतसँग सम्बन्ध मजबुत बनाएर मुलुकमा अन्तर्राष्ट्रिय लगानी भित्र्याउने प्रयास भइरहेको बताउनुभयो। उहाँले भारतीय लगानी भित्र्याउन 3 महिनाभित्र नेपाल भारत सम्मेलन आयोजना गर्ने तयारी भइरहेको समेत जानकारी दिनुभएको छ।
सरकारले रासायनिक मलको मूल्य घटाएपछि कृषि सामग्री कम्पनीको मलको माग बढ्दै गएको छ। मूल्य घटेपछि कम्पनी क्षेत्रीय कार्यालय वीरगञ्जले आर्थिक वर्ष 2073-74 मा लक्ष्य भन्दा बढी करिब 15% बढी मल बिक्री गर्न सफल भएको कार्यालयले जनाएको छ। कम्पनीले मंसिर 19 देखि युरिया मलमा प्रति बोरा 200 र डीएपी मलमा प्रति बोरा 100 रुपैयाँ मूल्य सरकारले घटाएको थियो। यसअघि कम्पनीले प्रति बोरा युरिया 900 र डीएपी 2250 रुपैयाँमा बिक्री गर्दै आएको थियो। कम्पनीले गत वर्ष वर्षमा मात्र 6000 मेटन युरिया मल बिक्री गर्ने लक्ष्य राखेकोमा 8802.55 मेटन बिक्री भएको कार्यालय प्रमुख अजय कुमार श्रीवास्तवले बताउनुभयो।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक साताको पहिलो दिन आज सामान्य अङ्कले घटेको छ। नेप्से परिसूचक 0.919 अङ्कले घटेर 1635.।
56 अङ्कमा पुगेको छ। आज कारोबार भएका मध्ये बैंक समूहको उपसूचक सबैभन्दा धेरै 14.36 अङ्कले ओह्रालो लागेको छ। यस्तै वित्त, जलविद्युत र नेपाल टेलिकम आबद्ध अन्य समूहको उपसूचक पनि घटेको छ। बीमा समूहको परिसूचक भने 275.44 अङ्कले बढेको छ। नेप्से घटे पनि 1 अर्ब रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। आज 151 कम्पनीका 9014 कारोबारबाट 1 अर्ब 60 करोड 13 लाख 8,429 रुपैयाँ बराबरका 15,57,156 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। टर्कीले खाडी मुलुकमा देखिएको समस्या समाधान गर्न सम्बन्धित सबैलाई आग्रह गरेको छ। टर्कीका राष्ट्रपति रिसेप तयप एर्दोगानले कतार र उसका छिमेकी मुलुकसँगका बीच चुलिँदै गएको कूटनीतिक संकटको समाधानका लागि आग्रह गर्नुभएको हो। पछिल्लो समय बढ्दो तनावले कसैलाई हित नगर्ने भन्दै समस्या समाधानको प्रयास स्वरूप उहाँले कतारसहित साउदी अरब र कुवेतको समेत भ्रमण गर्नुहुने भएको छ। इस्तानबुलमा संचारकर्मीसँग कुरा गर्दै एर्दोगानले कुनै पनि मुलुकले यो समस्यालाई लम्ब्याउन नचाहेको बताउनु भएको बीबीसीले जनाएको छ। आजबाट यही जुलाई 25 सम्म हुने भ्रमणमा एर्दोगानले कतारमा जारी कूटनीतिक संकट समाधानमा प्रमुख मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुहुनेछ।
सन् 2016मा भएको राष्ट्रपति निर्वाचनमा रुसले गरेको भनिएको हस्तक्षेपको सजाय स्वरूप मस्को विरुद्ध नयाँ प्रतिबन्ध लगाउने विधेयकमा अमेरिकी संसदमा सहमति जुटेको छ। सो नयाँ विधेयकले रुस विरुद्ध कुनै पनि प्रतिबन्ध फुकुवा वा खुकुलो पार्न सक्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको अधिकारलाई समेत खुम्च्याएको छ। सो विधेयकमा रिपब्लिकन र डेमोक्रेटिक दुवै दलका सांसदले सहमति जनाएका छन्। यद्यपि रुससँग कूटनीतिक सम्बन्ध चाहेको संकेत गर्दै आएका राष्ट्रपति ट्रम्पले सो विधेयक विरुद्ध भिटो प्रयोग गर्न पाउनेछन्। ट्रम्पले पछिल्लो विधेयक विरुद्ध भिटो प्रयोग गरे उनी रुससँग निकट भएको भन्ने आशंकामा बल पुग्ने विश्लेषकहरूको भनाइ छ।
अब खेल प्रसंग। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले नेपालको क्रिकेट विवाद समाधानका लागि गठन गरिएको सल्लाहकार समितिले धेरै विषयमा सहमति जुटाउन सफल भएको बताएको छ। आईसीसीले आज विज्ञप्ति जारी गर्दै साधारण सभाबाट क्यानको संशोधन विधान पारित गर्ने दिशामा अघि बढ्नुपर्ने बताएको छ। सरकारी हस्तक्षेप र चुनावको वैधानिकताको आरोप लगाउँदै आईसीसीले नेपाल क्रिकेट संघ क्यानलाई गत वैशाखमा निलम्बन गरेको थियो। विभिन्न सरकारवाला निकायलाई समावेश गर्दै आईसीसीले क्रिकेट विवाद समाधानका लागि 8 सदस्यीय सल्लाहकार समिति बनाएको थियो। विभिन्न पक्षसँग छलफल गरी निर्माण गरिएको क्यानको संशोधित विधानमा सहमति जुटाउन आईसीसी अधिकारी इमरान ख्वाजा सहितको टोलीले सल्लाहकार समितिसँग काठमाडौँमा छलफल समेत गरेको थियो। आईसीसीको विज्ञप्तिमा भनिएको छ, सल्लाहकार समितिले बनाएको विधानमा जुटेको सहमति नेपाली क्रिकेटको पुनर्स्थापनामा महत्वपूर्ण कदम हुनेछ। क्यानको साधारण सभा मार्फत संशोधित विधान पारित गर्दै सोही विधानका आधारमा नयाँ नेतृत्वको चुनाव हुनुपर्ने आईसीसीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
एसियाली युवा तथा जुनियर भारोत्तोलन च्याम्पियनसिप काठमाडौँमा सुरु भएको छ। ललितपुरको लगनखेल स्थित आर्मी स्पोर्ट्स कम्प्लेक्समा आज आयोजित एक कार्यक्रमका बीच परराष्ट्र मन्त्री कृष्णबहादुर महराले प्रतियोगिताको औपचारिक उद्घाटन गर्नुभएको छ। प्रतियोगिताका खेलहरू भने भोलिबाट मात्र सुरु हुने आयोजक नेपाल भारोत्तोलन संघले जनाएको छ। महादेशीय प्रतियोगितामा 32 देशका 307 खेलाडीले प्रतिस्पर्धा गर्ने आयोजकको भनाइ छ। नेपालबाट 9 पुरुष र 4 महिला गरी 13 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। महिलातर्फ युथ जुनियर 53 केजीमा कविता चौधरी, जुनियर 53 केजीमा सन्जु चौधरी, जुनियर 58 केजीमा कमला श्रेष्ठ, जुनियर 58 केजीमा टीकामाया गुरुङ रहेका छन्। त्यस्तै पुरुषतर्फ गणेश राणाभाटले 56 केजी जुनियरमा, तुषार बुढामगरले युथ 56 केजीमा, रामकुमार यादवले जुनियर 56 केजीमा, सदारुद्दिन आलमले जुनियर युथ 62 केजीमा, प्रकाश छेत्रीले जुनियर 69 केजीमा प्रतिस्पर्धा गर्नेछन्। यस्तै सुरज वैद्यले युथ जुनियर 85 केजीमा, जैदी कोजुले युथ जुनियर 94 केजीमा र सागर भण्डारीले जुनियर 105 केजीमा प्रतिस्पर्धा गर्नेछन्। एसियाली महादेशीय प्रतियोगितामा युवातर्फ 19औं, जुनियर महिलातर्फ 24औं र जुनियर पुरुषतर्फ 31औं संस्करण रहेको छ। जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। नेतृत्वको कार्यशैलीलाई लिएर कंग्रेस केन्द्रीय समिति विभाजित, महाभियोग प्रस्ताव नेतृत्वले उचित समयमा ल्याएको देउवा पक्षको जिकिर। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको माग उठाउने माओवादी केन्द्रको निर्णय, पार्टी एकीकरणको प्रस्तावलाई अघि बढाइने। भरतपुर महानगरपालिकामा च्यातिएको मतपत्र बारेको मुद्दामा भोलिका लागि हेर्दा हेर्दैमा चुडामणि शर्माको मुद्दामा मिसिल झिकाउन सर्वोच्चको आदेश। राष्ट्रपति निर्वाचनमा भएको संलग्नतालाई लिएर रुसमाथि थप नाकाबन्दी लगाउने विधेयकमा अमेरिकी कंग्रेसमा सहमति, राष्ट्रपति ट्रम्पको अधिकार समेत खुम्च्याइयो। र एसियाली खुला तथा जुनियर भारोत्तोलन काठमाडौँमा सुरु, नेपालका 13 खेलाडी सहभागी।
हौस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौँ। सहकर्मी कमला र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।